अनि मङ्गेना चोलुङ पोङमा पोङ केले गर्दामा अनि याक्सुङ मुलबासी मंगोल हारेन अनि मङ्गेना चोलुङ वा भाले हो भोट दिनुपर्छ है त।
ल याम्चा भाइ।
सबैजनाले हाम्रो हक अधिकार समान अवसरको लागि सबैजनालाई रिक्वेस्ट गरेँ है त मैले। लोवा लिम्बू घर चाहिँ मेरो माथि रङ्गे हो। अब तपाईँ हाम्रो हक अधिकारको लागि लड्ने एउटै मात्र सङ्गठन भनेको यो हो। तपाईँ हाम्रो छोराछोरीलाई पनि समान अवसरसहित हक अधिकार
भोट माग्ने अभियानमा छौँ। यहाँदेखि हेर्न सक्नुहुनेछ हाम्रा सम्पूर्ण साथीहरू, महानुभावहरू चाहिँ घर घरमा गएर आफ्नो हक अधिकारको निम्ति।
त्यही त। अनि अब हामीले चुनाव जितेर गइसकेपछि श्री टोकाङ सेले भनेको हाम्रो प्रधानमन्त्री उहाँको नाममा चाहिँ ठुलो हस्पिटलहरू, ठुलो ठुलो पुस्तकालयहरू हामीले बनाउनुपर्छ। किनभने अहिले त ठुला ठुला हस्पिटलहरू, गोलिवाला हस्पिटल, अग्नि परीक्षा स्वरूप जिताइदिनु होला है त भनेर भोट माग्न आएको नि। म लोवा लिम्बू। हजुर, तपाईँहरू चाहिँ
म ताम्बामा, नानीहरू बाउहरू गेदेममा।
ए गेदेन, ए त्यही त।
यही हो माथिल्लो घर। मुभेन
हजुर, कम्बाजी चाहिँ अनि के अरे याक्सुङ मुलबासी मंगोल हारेन अनि मङ्गेना चोलुङ पोङमा पोङ अनि मङ्गेना चोलुङ वा भाले हो भोट पिमा पङ छ्याङ भेले अनि लाजे हो केनी भाले शासन मेजोगाङ अनि साक्तीमा अनि इतिहास अनि मुन्दुमा जाम्मा आम्मा साम्देसे एक्याङ मैबेबा अनि साक्तीमा अनि इतिहास मुन्दुमा याम्मो कोमा अनि सामेन्चा अनि थाङबेन मेन्चा पिमा पोङ
ठुलो मात्रै देख्छु, सानो देख्दिनँ। पढ्ने छँदैछन्, पढ न भने।
ल
केले अनि मङ्गेना चोलुङ वा भाले हो भोट पिमा पोङ।
आँखा देख्दिनँ नि त म।
चस्मा लाउनु भन्नुभएको थियो।
ल तुमा ल मैले रिक्वेस्ट गरेँ है त।
अब लाउनु पर्यो नि, यहाँ लोपा 8000 दिन्छ 4 महिनामा, के गर्नु?
ए
त्यही त लु काकी, तपाईँलाई पनि मैले अनुरोध गरेँ, यसपालि चाहिँ भालेलाई पनि अग्नि परीक्षा लिइदिनु पर्यो है त।
जसलाई
नमस्कार, म समानुपातिक उम्मेदवार, घर म चाहिँ अर्जुन लोवा लिम्बू, घर चाहिँ माथि रङ्गे हो। हाम्रो हजुर हजुर हजुर,
मान्छे।
प्रत्यक्ष उम्मेदवार याम कुमार श्रेष्ठ हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ। अब यसपालि चाहिँ काका भालेलाई पनि अग्नि परीक्षा लिइदिनु पर्यो है त। नमस्कार है आमा दिदीहरू
नमस्कार हजुर, नमस्कार। हामी बेला भइसक्यो, हामीले हजुर तपाईँ भन्ने।
म पनि समानुपातिक उम्मेदवार छु। अब हामीले धेरैलाई हेरिसक्यौँ, यसपालि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई पनि एकचोटि अग्नि परीक्षा लिएर हेऱ्यौँ होइन। त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई चुनाव चिन्ह कुखुराको भालेमा भोट माग्दै माग्दै आएको। अब यहाँ चाहिँ अब हाम्रो इतिहासहरू अनि साथीमा अनि मुन्नुमा जम्मा हामी लडेको लडाइँले भोलि हाम्रो छोराछोरी नाता नातिनीहरू सजिलो गरी सरकारी खाने, सरकारी जागिर खाने ढोका खोल्छ। हाम्रो
खै अब उनीहरूको ग्रुपमा त ढिलो
प्रधानमन्त्री हुने बाटो गर्छ। हामीले गल्ती गऱ्यौँ भने फेरि यो बाउबाजेहरूले बुझेर नगएर तपाईँ यो भन्नुभन्दा अरू बाटो हुँदैन है। तपाईँ के थरी पर्नुभयो? ए तापमा।
अलिकति तपाईँहरू जस्तोले गर्दा मात्रै हामीले त अब उपाय त छैन, हाम्रो सक्यो।
हजुर हजुर हजुर
एमाले र काङ्ग्रेसमा 30 वर्ष भयो लाग्दा, पहिले पञ्चायतले पेल्यो, अनि पहिला पहिला त ठिकै छ काम गर्दै, पछाडि एमाले र काङ्ग्रेसले पनि पेले।
हजुर
के गर्नु त, सकि त सक्यो उमेर।
हजुर हजुर,
अब तपाईँहरूले के गर्नुपर्ने हामी सहयोग गर्छौँ,
त्यही त। अब हजुर, अब तपाईँ काकाहरू बुवाहरूले चाहिँ साथ सहयोग दिनु पर्यो, आशीर्वाद दिनु पर्यो, समर्थन गर्नु पर्यो।
सहयोग गर्छौँ हामी, गर्ने तपाईँहरूको सहयोग दिने हामी।
हजुर हजुर, ल ल काका ल।
ल ल, प्रत्यक्षमा चाहिँ को रहेछ?
प्रत्यक्षमा याम कुमार श्रेष्ठ हुनुहुन्छ माथि सैनिक बजारको।
सैनिक बजारको।
हजुर, उहाँ पनि यहाँ पल्लो घरतिर हुनुहुन्छ कि। ए एउटा यो यता हामी टालिदिन्छौँ ल त्यहाँ अगाडि।
हुन्छ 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 ल
ल काका, ल कम्बाजी चाहिँ बिर्सिनु भएन
ल है ल।
ल, हुन्छ हुन्छ।
है। नाता नातिनीहरू ठुलो भएर पढेपछि अनि सरकारी जागिर खाने बाटो खुल्छ। अहिले सरकारी जागिर, अवसर, रोजगार, अड्डा अदालतहरू सबै पाउँछ, त्यो अहिले पोको पारेर राखेको छ। अनि हामी चाहिँ बलुवा चाल्ने, ढुङ्गा खटाउने, गिटी मुछ्ने, घर बनाउने, बाटो बनाउने, धान्ने, बगानमा काम गर्ने हो।
हामी गरिब मान्छे, हामी गरिब मान्छे।
त्यो भएर अब कुरा बुझ्नु पर्यो, त्यो किसिमले गल्ती गर्नु भएन। यो चुनाव चिन्हलाई जितेपछि मात्रै तपाईँ हामी मूलवासीको छोराहरू, तपाईँ हामी भूमिपुत्रको छोराहरू, तपाईँ हामी देउनियाका सन्तानहरूको लागि त्यो अवसरको बाटो खुल्छ। त्यो भएर अरू पार्टीले पैसा दिए पनि जेसुकै दिए पनि
ए पैसा मुलामा पैसा खायो भने के हुन्छ कि पछि हाम्रैबाट त्यो पैसा झिकिहाल्छ।
त्यो भएर
आज 10 रुपियाँ खायो, भोलि 20 रुपियाँ
ध्यान खाइदिने हो। तर भोट लाउने बेलामा चाहिँ कसैले देख्दैन, ल गएर मुर्गा छापमा झ्याप्पै दियो भने एक भोट तपाईँको लागि, एक भोट नाता नातिनीको भविष्यको लागि, यो बुझ्नु पर्यो है त।
छुट्टै मङ्गोल मन्त्रालय राखिनेछ। त्यसमा सबै कर्मचारी
सुँगुर सुँगुर पालेर छोक्राले फिसहरू तिरेको छ। यो अहिले उनीहरूको पेट गुजारा गरेर मजबुरीले बसेकाहरूलाई चाहिँ
नामै मंगोल नेसनल अर्गनाइजेसन मंगोल।
संस्कार, संस्कृति, वेशभूषा, रीतिरिवाज, चाडपर्वहरू पाठ्यक्रममा समावेश गरी पठन पाठन गराउनेछ। 3. प्राविधिक शिक्षा जस
म पनि समानुपातिक उम्मेदवार छु। अब हाम्रो मङ्गेना सोलुङ
एउटा स्टिकर यहाँ टाँग्दा मिल्छ होला नि होइन? ए ल, एउटा टाँग्दा यहाँ आउँदै ठाउँ ठाउँमा।
ल जाउँ।
अब दोकानमा।
अनि मैले त्यसले त आर्मीले त डराउँदैन भने आर्मीदेखि माथि के छैन, तिमीहरूको षड्यन्त्र छ यो नेपालमा। म चाहिँ खासमा मङ्गोलमा चाइनिज म हो, खास मेरो शरीरमा चाइनिज म हो, तर चाइनाले मार्नुको लागि मैले यहाँ राख्यो तिमीहरूले भन्दाखेरि त अब तिमी भर्ती भएर आइस भन्छ। त्यस्तोहरू भोगेको मैले।
हो, तपाईँले त भोग्नु भएको हो। तपाईँ जस्तो
चाइनिज भनेको हाम्रो शरीर यही चाइनिज हो मङ्गोलमा।
चाइनिजहरूले पहिला राइफलमा जाँदाखेरि दाजुभाइहरू हामी तिमीहरू पछाडि हट भन्यो अरे।
अब चाइनाले भन्छ लामो लामो र पठा न तिमीहरू छौ।
मंगोलहरूको एक।
यसरी नै हामी प्रत्येक घर दैलोमा गएर भोट अपिल गर्दैछौँ। सम्पूर्णमा जै मंगोल। हामी निरन्तर अभियानमा छौँ। देशमा चुनावी माहौल बढिरहेको छ र सहयोग गर्नुहोला, साथ दिनुहोला। हस् त, जै मंगोल सम्पूर्णमा।
यहाँको माटोसँग सम्बन्ध भएको भूमिपुत्रहरू एक गठा हुँदैन, नत्र तपाईँ हाम्रो छोराछोरी चाहिँ हली गोठाला नै हो। विदेशमा लगेर बेच्ने, साइन गरेर खाने उहाँहरू, नीति बनाउने उहाँहरू।
यो हामी चुनावी अभियानमा छौँ है हामी चाहिँ।
नमस्कार है।
त्यो चाहिँ एउटा कुरो के छ भने तपाईँको भनाइलाई हामी त एउटा वचनले मात्रै बोलेको छौँ। भुटानले त देशैबाट खेद्यो होइन, तर हामी त देशबाट खेद्ने काम गर्ने होइन। हामी माथि अन्याय अत्याचार गरेको छ त्यो कुरोहरूको
उल्टै हामीलाई खेद्ने स्थिति भइसक्यो।
धर्म मानव धर्म हुन्छ। अनि अब तपाईँ हामीले यही भाले चुनावमा चाहिँ मेरो भाइ रहेछ, मेरो माइतीहरू रहेछ भनेर होइन, फेरि मेरो यो चाहिँ के छ,
त्यसले गर्दाखेरि त्यसको सब जवाबहरू त हामीले दिनु पर्यो। त्यसले गर्दा त्यो बोलेको मात्रै हो। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो
त्यसरी चाहिँ बोल्नु हुँदैन।
ए हो रहेछ भनेर तपाईँ र म मिलेर बाहुनलाई कुट्नु गयौँ भने हुँदैन, यो फेरि सचिवलाई कुट्नु गयौँ भने हुँदैन। यो परिवर्तन कसरी हुन्छ भन्दाखेरि चुनाव
हामी चाहिँ आज मेची पहाडी कता पुग्यो अरे भोट माग्नु केटाहरू?
माग्दै माग्दै इन्डिया पो पुग्यो हामी।
ल आज हामी चाहिँ इन्डियाको बोर्डरमा आएको छौँ, इन्डिया र नेपालको बोर्डरमा भोट माग्नको लागि।